नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रधान न्यायाधीश राणाका कारण न्यायालय बदनाम भएको न्यायाधीशहरूको निष्कर्ष, राजीनामाको विकल्प नभएको उल्लेख। विवादमा तानिएका अरू न्यायाधीशहरूले राजीनामा दिए आफू तयार रहेको प्रधान न्यायाधीशको तर्क। सर्वोच्चको विवादमा एमाले अध्यक्ष ओलीको टिप्पणी, असार 28 गतेको फैसला गर्ने 5 जना न्यायाधीशलाई राजीनामा दिन सुझाव, परमादेश 5 जनाले गरेको स्मरण। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 5 खर्ब 45 अर्ब 57 करोड रुपैयाँको वैदेशिक व्यापार, 4 खर्ब 78 अर्बको आयात गर्दा 65 अर्बको निर्यात। हिन्दूमाथि आक्रमण बढेपछि बंगलादेश सरकारले नयाँ कानून बनाउँदै अल्पसंख्यक समुदायमाथिको आक्रमणका घटनामा साक्षीको अभावमा सुनवाई पूरा हुन कठिन भइरहेको वकिल र मानवाधिकार कार्यकर्ताको अनुभव। र ताजिकिस्तान र लेबनानलाई दबावमा राख्न सक्ने नेपाली राष्ट्रिय अन्डर 23 फुटबल टिमका मुख्य प्रशिक्षक महर्जनको दाबी, कमजोर तयारीको कारण पहिलो खेलमा हार बेहोरेको प्रश्नोक्ति।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका कारण न्यायालय बदनाम भएको निष्कर्ष निकालेका छन्। सर्वोच्चका 15 जना न्यायाधीशहरूको संयुक्त छलफलले राणाले राजीनामा दिनुको विकल्प नरहेको निष्कर्ष समेत निकालेका हुन्। मंगलबार प्रधान न्यायाधीश राणालाई भेटेर राजीनामा गर्न सुझाएका उनीहरू त्यसपछि बेग्लै छलफलमा जुटेका थिए। उनीहरूले भोलि बिहान 11:30 बजे फेरि छलफल गर्ने निर्णय गरेका छन्। आइतबार चिया विश्रामपछि इजलासमा नबसेका न्यायाधीशहरूले सोमबार र मंगलबार पनि इजलास बहिष्कार गरेका छन्। उनीहरूले प्रधान न्यायाधीश राणामाथि राजीनामाको दबाव बढाइरहेका छन्। तर न्यायाधीशहरूसँगको छलफलमा भने राणाले राजीनामा नदिने अडान सुनाएका छन्। उनले विवादमा अरू न्यायाधीश पनि तानिएको र उनीहरूले समेत राजीनामा दिने भए आफू तयार रहेको तर एक्लै नदिने अडान सुनाए। विवादमा अरू न्यायाधीशको पनि कुरा आएको छ, तपाईहरूले गरेका फैसलामा पनि प्रश्न उठेका छन्। विवादमा आएका सबैले राजीनामा दिने हो भने म तयार छु, राणाले भने। उनले सडकबाट उठेका विषयमा राजीनामा गर्ने हो भने न्यायालय नबस्ने तर्क गरे। प्रतिनिधि सभा विघटनको फैसला गर्ने अरू न्यायाधीशको बारेमा पनि प्रश्न उठेको राणाले बताए। नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले पनि प्रधान न्यायाधीश राणाले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। मन्त्रीपरिषदमा भाग मागेको लगायतका विषयले प्रधान न्यायाधीश जबरा पछिल्लो समय विवादमा तानिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले जातीय विभेद गर्न पाइँदैन भन्ने संविधानमा रहेको व्यवस्था व्यवहारमा पालना गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सोमबार गृह मन्त्रालयमा दलित अधिकार सुनिश्चितताका लागि जनप्रतिनिधिहरूको भूमिका विषयक 2 दिवसीय दोस्रो राष्ट्रिय सम्मेलनले जारी गरेको 15 बुँदे काठमाडौँ घोषणापत्र बुझ्दै गृहमन्त्री खाँडले संविधानमा रहेको व्यवस्था व्यवहारमा पालना गर्न सरकार तयार रहेको बताए। घोषणापत्र नेपाली कांग्रेसको केन्द्रीय सदस्य समेत रहेका नेपाल दलित संघका अध्यक्ष मिन विश्वकर्माले गृहमन्त्री खानलाई बुझाएका थिए। जातीय विभेद गर्न पाइँदैन भन्ने संविधानको व्यवस्था हो, त्यो व्यवस्था पालना गर्न सरकार प्रतिबद्ध छ, गृहमन्त्री खानले भने। उनले संविधानमा उल्लेख मौलिक अधिकारको पालना गर्न सरकार प्रतिबद्ध रहेको बताए। दलित सम्मेलनले उठाएका महत्त्वपूर्ण विषय सम्बोधन गर्दै जाने उनको भनाइ थियो। दिमागमा रहेको जातीय विभेद हटाउन सबै लाग्नुपर्ने भन्दै मन्त्री खानले जातीय, धार्मिक र सांस्कृतिक रूपमा सबै समान रहेको बताए।
त्यो दलित समुदाय या दलित वर्ग या दलित जात त्यो कहिलेसम्म रहला? हामी सबै बराबरै छौँ, एउटै क्याबिनेटमा छौँ, एउटै उसमा प्रतिनिधि सभामा छौँ, एउटै चाहिँ समाजमा छौँ। त्यस कारणले यो पनि संसारभरि नै यो खालको विभेद चाहिँ हटोस् र नेपालमा पनि अब दलित अभियान भनेर लामो समयसम्म भन्न नपरोस्, अरू काम गर्न पाइयोस् कि समाज विकासका लागि, राष्ट्र विकासका लागि, जनताको उत्थानका लागि हामी सबैले हातेमालो गरेर चाहिँ सामूहिक रूपमा काम गर्न पाइयोस्।
जातका आधारमा नागरिकता दिन कहीँ कतै आनाकानी गरिएमा त्यसबारे मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेललाई जानकारी गराउन पनि उनले आग्रह गरेका छन्। गृहमन्त्री खाँडले शव त्रिभुवन शिक्षण अस्पतालमा राखिएका काभ्रेका अजित मिजारको दाह संस्कार गर्न राहत उपलब्ध गराउने पनि बताएका छन्। सरकारको पहिलो दायित्व नागरिकको जीवन रक्षा र सह अस्तित्व निर्माण भएको उनको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असार 28 गतेको फैसला गर्ने पाँचैजना न्यायाधीशलाई राजीनामा दिन सुझाव दिएका छन्। मंगलबार एमालेको पालिका स्तरको अधिवेशनको उद्घाटन गर्दै उनले सर्वोच्चमा देखिएको विवादबारे बोलेका हुन्। उनले असार 28 गतेको फैसलाको सन्दर्भमा भने संविधानमै नभएका कुरा, दुनियाँको संविधानमा नभएको कुरा, सरकार बनाउने र हटाउने जस्ता कुरा पाकिस्तानी शैलीमा परमादेशबाट हुन थालेपछि लोकतन्त्र के हुन्छ? आज सर्वोच्च अदालतमा आफै देखिएको छ तमासा। श्रीमान न्यायाधीशहरू उहाँहरू आफै कसले के के गरेका छन् अलिकति उधिन्न थाल्नु भएको छ र उधिन्नै जाँदा निक्लिँदै थालेका छन् कुराहरू।
अलिअलि सेटिङ त बाहिर बाहिरको सेटिङ, भित्री रहस्य त थिएन, पोलिटिकल जस्तो लाग्ने सेटिङ चाहिँ त्यस बेला देखिया हो। त्यति बेलै जब अधिवक्ताले बेन्च गठन गर्ने, इजलास गठन गर्ने वा बारको डेलिगेसनले इजलास गठन गर्ने वा धम्कीका भरमा इजलासका सदस्यहरू फेर्ने वा आफूले भने जस्तो खालको भएन भने न्यायाधीश मान्दिन भनेर इजलासबाटै भनिने यी तमासा पहिले परमादेशभन्दा अगाडिकै सेटिङ होइन र।
अध्यक्ष ओलीले परमादेशबाट एकजनाले होइन पाँचैजनाले गरेको उनले स्मरण गराए। पाँचैजनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? पाँचैजनाले परमादेश गरेर देश यो हालतमा पुर्याउनु भएको छ त पाँचैजनाले राजीनामा गरे उपयुक्त होइन र? सर्वसम्मतिको तपाईहरूको निर्णयको यस्तो सुगन्ध र दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्न। यस हिसाबको सर्वोच्च अदालतको मानमर्दन यहाँहरूले गरिरहनु भएको छ।
सर्वोच्च अदालतले संविधानको धारा 27 को 2 मा स्पष्ट व्यवस्था गरेको छ, सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्त गरेका तोकेका 4 जना सहित 5 जना हुनेछन्। प्रधान न्यायाधीश र न्याय परिषद के कानुन परिषदले होइन, न्याय परिषदले तोकेका यस्ता 4 जना न्यायाधीश समेत 5 जना हुनेछन् सिफारिसमा प्रधान न्यायाधीशले तोकेका। त्यो कुरा त उहाँहरूले सर्वोच्च अदालतले संविधान मान्नु पर्दैन।
तत्कालीन प्रधानमन्त्री ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतको असार 28 गतेको फैसलाद्वारा बदर गरिएको थियो। सोही फैसलामा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश पनि दिइएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीशहरू दीपकुमार कार्की, मीरा खड्का, ईश्वर खतिवड़ा र आनन्दमोहन भट्टराई रहेका थिए। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विषयमा सत्तारूढ गठबन्धनकै तर्फबाट धारणा सार्वजनिक गरिने बताएका छन्। प्रचण्डले प्रधान न्यायाधीशलाई महाभियोग लगाउने विषयमा गठबन्धनमा कुनै चर्चा र छलफल नभएको पनि बताएका छन्। गृह जिल्ला चितवन पुगेका प्रचण्डले सञ्चारकर्मीसँग कुराकानी गर्दै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई आफ्नो स्वतन्त्रता उपयोग गर्न दिनुपर्ने टिप्पणी गरे। हामी हिजो मात्रै गठबन्धनका 3 पार्टी जुटेका थियौं, 5वटै पार्टी जुटेर छलफल गर्ने भनिएको छ, प्रचण्डले भने। तर प्रधान न्यायाधीशलाई महाभियोग लगाउने विषयमा चर्चा गरेका छैनौं, प्रसङ्ग नै छैन। 1-2 दिनभित्र गठबन्धनले धारणा सार्वजनिक गर्नेछ। प्रधान न्यायाधीशले मन्त्री परिषदमा भागबण्डा मागेको भन्ने कुराको खण्डन आफूले नै गरेको पनि प्रचण्डले स्मरण गरे। अघिल्लो पटक चितवन आउँदा प्रधान न्यायाधीशको कोटाबाट उद्योग मन्त्री भएको होइन, काङ्ग्रेस कोटाबाट मन्त्री बनाइएको हो, काङ्ग्रेसकै प्रतिनिधि मन्त्री हुनुभएको हो भनेको थिए प्रचण्डले भने। पछि उहाँले राजीनामा दिनुभएछ। त्यसपछि परिस्थिति नयाँ बन्यो, त्यहीँबाट विवाद चर्किएको छ। मलाई लाग्छ एउटा बिन्दुमा पुगेर गठबन्धनले आफ्नो धारणा सार्वजनिक गर्नेछ। साताको तेस्रो दिन मंगलबार नेपालको सेयर बजार उच्च अङ्कले बढेको छ। आज पुँजी बजार मापक परिसूचक नेप्से 78.82 अङ्कले बढेर 2751.07 बिन्दुमा उक्लिएको छ। नेप्सेमा आज 6 अर्ब 31 करोड 83 लाख 40 हजार रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कुल 227वटा कम्पनीका 1 करोड 14 लाख 86 हजार 123 किता सेयर 72,773 पटक किनबेच भएका थिए। आज ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 11.50 अङ्कले बढेर 516.08 बिन्दुमा उक्लिएको छ। सातवटा कम्पनीको सेयर मूल्य 10% भन्दा बढीले वृद्धि हुँदा कारोबारमा सकारात्मक सर्किट लागेको थियो। अरू दर्जनभन्दा बढी कम्पनीको मूल्य पनि सर्किट बिन्दु नजिक पुगेको थियो। साना किसान विकास ब्याङ्क लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै 2.00%का दरले गुमाएका छन्। आज कामना सेवा विकास ब्याङ्क लिमिटेडको सेयर सबैभन्दा धेरै 44 करोड 74 लाख 57 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो त्रैमासमा नेपालको वैदेशिक व्यापार 5 खर्ब 45 अर्ब 57 करोड रुपैयाँ पुगेको छ। समीक्षा अवधिमा नेपालले 132 देशबाट 4 खर्ब 78 अर्ब 52 करोड रुपैयाँको वस्तु तथा सामग्री आयात गरेको छ। सोही अवधिमा नेपालबाट भने 65 अर्ब 5 करोडको वस्तु तथा सेवा निर्यात भएको छ। भन्सार विभागले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पहिलो 3 महिनामा वैदेशिक व्यापारमा गत वर्षको तुलनामा वृद्धि भएको छ। कुल वैदेशिक व्यापार 68.13%ले बढेको छ। तथ्याङ्क अनुसार नेपालको निर्यात समेत वृद्धि भएको छ। नेपालबाट चालु आर्थिक वर्षको यस अवधिमा 65 अर्ब 5 करोडको वस्तु तथा सेवा निर्यात भएको थियो। गत वर्ष सोही अवधिमा नेपालले 31 अर्ब 4 करोडका वस्तु निर्यात गरेको थियो। समीक्षा अवधिमा व्यापार घाटा 58%ले बढेको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासको व्यापार घाटा 4 खर्ब 13 अर्ब रुपैयाँ रहेको छ। गत आर्थिक वर्षको यही अवधिमा यस्तो घाटा 2 खर्ब 61 अर्ब थियो। चालु आर्थिक वर्षको 3 महिनामा नेपालबाट 22 अर्ब 2 करोड रुपैयाँको भटमासको तेल निर्यात भएको छ भने 4 अर्ब 85 करोडको पाम तेल निर्यात भएको छ। चालु आर्थिक वर्षको प्रथम त्रैमासमा 2 अर्ब 45 करोड मूल्यका कार्पेट, टेक्सटाइल जस्ता वस्तुहरूको निर्यात भएको छ। नेपालले यो अवधिमा पेट्रोलियम पदार्थ, स्टिल, मेसिनरी, पाटपूर्जा बढी आयात गरेको छ। चालु आर्थिक वर्षको असोजसम्ममा 12 अर्ब 86 करोड मूल्यको पेट्रोल र 23 अर्ब 32 करोड रुपैयाँको डिजेल नेपालले आयात गरेको छ। 17 अर्ब रुपैयाँको खाद्य वस्तु आयात गरिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशका कानून मन्त्री अनिसुल हकले कोही पनि साक्षीको सुरक्षा र उसको गोपनीयता सुनिश्चित गर्नका लागि सरकारले चाँडै कानून बनाउने बताएका छन्। कानून मन्त्री हकले अल्पसंख्यक समुदायमाथि हुने घटनाको सुनवाईको परिप्रेक्ष्यमा सरकारले कानून ल्याउन लागेको बताएका हुन्। बंगलादेशमा वकिल र मानवाधिकार कार्यकर्ताले अल्पसंख्यक समुदायमाथि भइरहेको आक्रमणका घटनामा साक्षीको अभावमा सुनवाई पूरा हुन नसकेको बताउँदै आएका छन्। उनीहरूले लामो समयदेखि साक्षीको संरक्षण सम्बन्धी कानूनको माग गरिरहेका छन्। मानवाधिकार संगठन आइन ओ सालिस केन्द्रको एक रिपोर्टमा सन् 2013 पछिको 9 वर्षमा बंगलादेशमा अल्पसंख्यक समुदाय खास गरेर हिन्दू समुदायमाथि आक्रमणका 3500 भन्दा धेरै घटना भएको छ। यी हमलामा हिन्दूहरूको घर र व्यावसायिक प्रतिष्ठान, पूजा मण्डप, मन्दिरमाथि हमला, तोडफोड र आगजनी भएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय अन्डर 23 फुटबल टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले AFC under 23 Asian cup छनौटमा इरान झैं नेपालले बल आफ्नो कन्ट्रोलमा राख्न सक्यो भने ताजिकिस्तान र लेबनानलाई दबावमा राख्न सकिने बताएका छन्। मुख्य प्रशिक्षक महर्जनले ताजिकिस्तान र लेबनान बलियो भए पनि बल पोजेसनमा पकड जमाउन सकेमा दुवै टोलीलाई दबावमा राख्न सकिने बताएका हुन्। छनौटमा नेपालले ताजिकिस्तानसँग बिहिबार प्रतिस्पर्धा गर्नेछ भने अन्तिम खेलमा नेपालले लेबनानसँग आगामी आइतबार खेल्नेछ। छनौटको पहिलो खेलमा भने नेपाल इरानसँग 4-0 गोलले पराजित भएको थियो। पहिलो हाफमा बराबरी खेलेको नेपालले दोस्रो हाफमा 4 गोल खाएको थियो। प्रशिक्षक महर्जनले कमजोर तयारीको कारण पहिलो खेलमा हार बेहोरेको समेत बताएका छन्। महर्जनले दोस्रो हाफको सुरुवातमै गोल खाएपछि टिम दबावमा आएको समेत बताए। उनले टिममा बल आफ्नो पक्षमा राखेर अट्याक गर्ने क्षमता रहेको र बल आफ्नो पक्षमा राख्न सक्नु नै नेपालको लागि राम्रो कुरा भएको बताए। छनौटको यस समूहको शीर्ष टोलीले AFC under 23 Asian cup खेल्नेछन्। यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर 23 एसियन कपमा छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म हुने तालिका रहेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि पटक। प्रधान न्यायाधीश राणाका कारण न्यायालय बदनाम भएको न्यायाधीशहरूको निष्कर्ष, राजीनामाको विकल्प नभएको उल्लेख। विवादमा तानिएका अरू न्यायाधीशहरूले राजीनामा दिए आफू तयार रहेको प्रधान न्यायाधीशको तर्क। सर्वोच्चको विवादमा एमाले अध्यक्ष ओलीको टिप्पणी, असार 28 गतेको फैसला गर्ने 5 जना न्यायाधीशलाई राजीनामा दिन सुझाव, परमादेश 5 जनाले गरेको स्मरण। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 5 खर्ब 45 अर्ब 57 करोड रुपैयाँको वैदेशिक व्यापार, 4 खर्ब 78 अर्बको आयात गर्दा 65 अर्बको निर्यात। हिन्दूमाथि आक्रमण बढेपछि बंगलादेश सरकारले नयाँ कानून बनाउँदै अल्पसंख्यक समुदायमाथिको आक्रमणका घटनामा साक्षीको अभावमा सुनवाई पूरा हुन कठिन भइरहेको वकिल र मानवाधिकार कार्यकर्ताको अनुभव। र ताजिकिस्तान र लेबनानलाई दबावमा राख्न सक्ने नेपाली राष्ट्रिय अन्डर 23 फुटबल टिमका मुख्य प्रशिक्षक महर्जनको दावी, कमजोर तयारीको कारण पहिलो खेलमा हार बेहोरेको प्रश्नोक्ति। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।